सहर म्याङलुङ बजारमा बीएनबी हार्डवेयरमा नयाँ तथा पुराना घरहरूमा लगाउने निम्पोर्ट ब्रान्डका आकर्षक रङहरू, झ्याल ढोका तथा टिनका छानामा लगाउने इनामेल रुफकोट विशेष छुटका साथ धमाधम बिक्री भइरहेको हुँदा चाँडै सम्पर्क राख्नुहोस्। हामी कहाँ आकर्षक रङ, टाइल्स, मार्बल तथा धारा fitting, plumbing, sanitary commode, पेनसेट, बेसन, सिंक, सुनका गरगहना बनाउने औजार, फलामका औजारहरू समेत विशेष छुटमा उपलब्ध गराउँदै आएका छौँ। साथै तपाईहरूलाई दक्ष पेन्टर तथा प्लम्बर चाहिएमा पनि हामीलाई सम्झनुहोस्। Proprietor Govinda Rasaili, BNB hardware, Sunrise bank अगाडि, म्याङलुङ बजार, तेह्रथुम। सम्पर्क नम्बर 9852090623 र 9817720256। BNB hardware, Sunrise bank अगाडि, म्याङलुङ बजार, तेह्रथुम।
पत्रकारहरू, मिडियाको मान्छे, माफियाको मान्छे, महिलाहरूको 16 दिने अभियान।
जानका।
तलको त अनि कमर्सियल हाल्ने त्यो मात्रै भइहाल्यो। त्यही त, यसले त 1,25,000 त खानाको दिएको।
लु जानु जानु।
आजको हामी सभा विसर्जन गर्छौँ। त्यो अगाडि बढाइदिनु हुनको लागि म महिला मानव अधिकार रक्षक सञ्जालका सदस्य।
यो निमन्त्रणालाई स्वीकारेर विभिन्न सरकारी गैर सरकारी कार्यालयहरूबाट प्रतिनिधि एवं प्रमुखको रूपमा यस र्यालीमा उपस्थित हुनुहुने श्रद्धेय महानुभावहरू, 16 दिने अभियानलाई सफलतापूर्वक सञ्चालन गर्नको लागि उद्घाटन र्यालीलाई सफल बनाउनको निम्ति उपस्थित हुनुहुने विभिन्न महिला हक हित र अधिकारको निम्ति र सिङ्गो समाजलाई रूपान्तरण गर्नको निम्ति विभिन्न प्रकारका अभियानहरू सञ्चालन गर्दै आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख सदस्यहरू र यहाँ उपस्थित लैङ्गिक हिंसा नियन्त्रण गर्नको लागि अहोरात्र खटिरहनुहुने सुरक्षा कर्मी मित्रहरू,
तेह्रथुम जिल्लामा यो 16 दिने अन्तर्राष्ट्रिय महिला के अरे लैङ्गिक हिंसा विरुद्धको अभियानलाई भव्य र संयुक्त आवाजको रूपमा चाहिँ स्थापित गर्नको लागि र सफल पार्नको लागि हामीले धेरै धेरै मेहनत गरेका छौँ। यसको लागि हामीले 2-3 चरणमा योजना गर्नको लागि चाहिँ मिटिङ बैठकहरू सञ्चालन गरेका छौँ। आफ्नो सङ्घ संस्थाहरूमा पनि फेरि छलफल गरेर संस्थाले व्यक्तिगत संस्थागत रूपमा के गर्ने भन्ने खालका छलफल र योजनाहरू पनि बनाएर यहाँ अगाडि आएका छौँ। र आजको यो कार्यक्रममा जति पनि सङ्घ संस्था र प्रतिनिधिहरू आउनु भएको छ, उहाँहरू सबैमा एक खालको अभियान गर्ने गुण, अभियान गर्ने के अरे क्षमता र अभियान गर्नका लागि धैर्यताका साथ यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि हामी सबैजनाले यहाँहरू सबैमा हार्दिक धन्यवाद दिँदै हामी आफैमा पनि धन्यवादका पात्रको रूपमा चाहिँ हामी यहाँ अगाडि देखिएका छौँ। र अब हामीले यसरी पटक पटक छलफल गरेर योजना बनाएर विभिन्न कार्यक्रमहरू गरेका छौँ। र यसै सन्दर्भमा हामी किन यति मेहनत गरिरहेका छौँ, हामी किन यसरी चाहिँ संयुक्त रूपमा कार्यक्रम संयुक्त आवाजको रूपमा उठाउनुपर्छ महिला हिंसाको, लैङ्गिक हिंसाको सवाललाई भनेर भनिरहेका छौँ भन्ने सन्दर्भमा थोरै म बताउन चाहन्छु। यो 16 दिने महिला के अरे लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ एउटा सन्दर्भ, एउटा घटनाबाट सुरु भएको छ। यो चाहिँ सन् 1960 मा डोमिनिकन गणतन्त्र, जहाँ चाहिँ एकदमै एउटा शासक जो चाहिँ एकदम ऊ खालको होइन, एकदम प्रजातान्त्रिक नभएका खालको चाहिँ शासकको शासनकालमा त्यहाँ भएका प्रजातन्त्रको लागि लडेका त्यहाँका जनताहरूको दमनको सन्दर्भसँग जोडिएको छ। र त्यो सन्दर्भमा त्यहाँ चाहिँ त्रुजिलो सरकार थियो। त्यो सरकारले चाहिँ त्यहाँका जनताहरूको अधिकारलाई हनन गरेर त्यहाँ उठाएका आवाजहरूलाई दमन गर्नको लागि चाहिँ एकदमै कामहरू गरिरहेको बेलामा चाहिँ तीनजना दिदीबहिनीहरू चाहिँ मिनर्वा, पेट्रिया र मारिया भन्ने तीनजना दिदीबहिनीहरूलाई चाहिँ समातेर चाहिँ मारेको, हत्या गरेको घटनासँग जोडिन्छ। र त्यो बेलामा चाहिँ महिलाहरूलाई तिनीहरूका श्रीमानहरूलाई चाहिँ मारिएको थिएन भने महिलाहरूलाई समातेर मारिएको थियो भने त्यो मारिएको अवस्था एकदमै मानव अधिकार हननको घटना हो। यो चाहिँ राजनीतिक रूपमा चाहिँ राजनीतिक अधिकारको रूपमा हनन गरिएको अधिकार हो भनेर त्यहाँका केही अधिकारकर्मी महिलाहरूले उठान गर्न सुरु गरेका थिए। र त्यसरी उठान गर्दै जाने क्रममा सन् 1991बाट चाहिँ यो महिला हिंसा विरुद्धको अभियान सुरुवात भएको हो। र त्यो 91बाट सुरु भएको अभियानलाई सन् 1994मा चाइनामा भएको विश्व महिला सम्मेलनले यो चाहिँ विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाइनुपर्छ भनेर चाहिँ त्यसलाई विश्वव्यापकता दिएको थियो। र त्यसपछि नेपालमा पनि यो चाहिँ सुरुवात भएको मनाउनलाई।
हाम्रो देशको राज्य व्यवस्थाले महसुस गर्यो र यो देशका जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय उत्पीडनमा परेका समुदायहरूलाई के अधिकार दिनपर्छ भन्ने कुरा महसुस गर्यो। त्यसमा 51% जनसङ्ख्या ओगटेको महिलाहरूको समुदायलाई राज्यले 33% अधिकार दिने घोषणा गर्यो, तर व्यवहारिक रूपमा जाँदाखेरि 33% कार्यान्वयनमा छैन। त्यसै गरी विभिन्न उत्पीडित क्षेत्रहरू, विभिन्न जाति समुदायहरू विभिन्न खालका विभेदको
मनन भइसके पछाडि यो मानव अधिकारलाई उल्लङ्घन गर्न नदिनु हामी सबैको दायित्व हो, नागरिक समाजको दायित्व हो, पुरुषको दायित्व हो र सबैजनाको दायित्व हो। त्यस कारणले गर्दाखेरि हामी सबैजना एकजुट भएर खास गरी यो हिंसा विरुद्धको अभियानमा हामी एकजुट हुनुपर्छ र यही हिसाबले हामी तेह्रथुम जिल्लालाई एउटा समृद्ध समाज निर्माण गर्ने, समृद्ध तेह्रथुम, समृद्ध नेपाल राष्ट्र निर्माण गर्ने हो भने यस्ता खालका हिंसाहरू भइरहेको खण्डमा समृद्ध समाज निर्माण हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी यो अभियानमा जुटेका हौँ र यदि हिंसा नहुने भने यो अभियान हामीले मनाउनु पर्दैन। त्यस कारणले अघि यहाँ हाम्रो महिला अधिकार कर्मी दिदीहरूले धेरै कुराहरू यहाँ उद्घोष गरिसक्नु भएको छ। वास्तवमा नेपाल लगायत विश्वभर नै खास गरी महिलाहरू थुप्रै खालको हिंसामा शिकार हुनुहुन्छ, कोही बलात्कारको शिकार हुनुहुन्छ र सँगसँगै भन्ने हो भने महिलाको कामको बोझको हिसाबले हेर्ने हो भने पनि धेरै कामहरू महिलाहरू घरभित्रको काममा सीमित हुनु परेको कारणले गर्दा आफ्नो व्यक्तित्व ज्ञानको विकास गर्न बाहिर निस्किनु पर्ने अवस्था अझै पनि छैन। बजारको महिला र ग्रामीण
महिलामा फरक पनि छ। त्यो हिसाबले हेर्दाखेरि हामीले यस्ता खालका दिवसहरू चाहिँ हामी मनाउनको लागि यहाँ उपस्थित भएका छौँ र यो उद्घाटन सत्र भएको हुनाले सर्वप्रथम त यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आयोजकहरूमध्येको हिसाबले हामीले एउटा समिति निर्माण गरेका थियौँ। त्यो समितिमा दलित सचेतना समाज ड्यासलाई यहाँहरूले संयोजक बनाउनु भएको थियो र संयोजकको हिसाबले गर्दाखेरि काममा कतै त्रुटि पनि हुनसक्छ।
TTM Online TV.